अन्तिम अर्थात् 9 प्रस्तुतिको पालो रहेको छ। आउँदै हुनुहुन्छ नेक्स्ट कन्टेस्टेन्ट, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
एक कार्टुन जस्तो उद्घोषक, मेरो नाम नेक्स्ट कन्टेस्टेन्ट होइन नि, चुनिराम हो। र पहिलो कुरो त मलाई तिमीहरू दुईजना जजको पनि अनुहार चित्त बुझिरहेको छैन है। तिमीहरू दुईजनाको त चित्त बुझ्ने कुरै भएन, तिम्रो चाहिँ बुझिरहेको छ है। कुटला फेरि है के हो? सेलुटान सेलुटान के कुट्नुहोस् न ल, के हो शालिग हो कि के हो? ठिङ गरेर उभिरहेछ अघिदेखि। टावर हो कि के हो त? यो त यो उभिएको उभिएकै शहीद भयो कि क्या हो? के कार्टुन जस्तो उद्घोषक के यो के जज दिएर राखेको यस्तो कबाडी? अनुहारै चित्त नबुझ्ने, यो पुरै दर्शकको पनि मलाई अनुहारै चित्त बुझिरहेको छैन। ठिकै छ, अब आउँछु ल। ल के यस्तो यो तेरो टाउको हो? कालो माइक मलाई मन पर्दैन के। उकाली चढौँला, अझै उकाली चढौँला।
भाइ तिम्रो स्केलै मिलेन। के गाएको उकाली चढौँला उकाली चढौँला उकाली चढौँला ओह्राली झरौँला पता,
ए उकाली चढेर फेरि किन ओह्राली झर्नु? उकाली चढेर फेरि ओह्राली झरेपछि जहाँको त्यहीँ आइपुगेन। उकाली चढौँला, अझै उकाली चढौँला, त्योभन्दा पनि माथि चढौँला, डाँडामा पुगौँला, 2-4 घन्टा बिताउँला, रमाइलो गरौँला, अनि ओह्राली झरौँला। यस्तो पो हुन्छ त।
तिम्रो स्केलै मिलेन। ल सर।
अनि तिम्रो टेम्पो पनि अलि स्लो छ कि,
टेम्पो स्लो भयो, टेम्पो त स्लो भइहाल्छ नि। टेम्पो थोरै ट्रेन हो र फास्ट जानलाई। तिन चक्के हुन्छ, फास्ट गयो भने त गुल्टिन्छ नि टेम्पो त। स्लो नै हुनुपर्छ के।
भाइ तिम्रो सुर पनि मिलेन, खासै सुर मिले जस्तो लागेन गानामा।
हे सुर कहाँ सुरमा रक्सी खाएको बेलामा मात्रै म सुरमा आउँछु के, अहिले यत्तिकै ठिक
अनि तबेला पनि बजाउन आउँछ?
आउँछ।
ल बजाउ त,
यसरी बजाउनु आउँछ, आउँछ कि मिलाएर बजाउन चाहिँ आउँदैन, त्यही हो।
ल फेरि गाउ।
हे कम्बरमाथि नाच न, तिमी पनि नाच ल।
ल ल ल ल।
तिमीहरू चाहिँ ननाच है, मूर्तिहरू तिमीहरू, तिमी हाँस ल। कम्बरमाथि पटुकी, पटुकी माथि बटुकी, त्यसभित्र गनाउने पानी, पानी खाने न्युपारी, आउँछन् जान्छन् बैगुनी, तिमी प्यारी हो कि कान्छी तिम्रो तिन पानी।
गीत चाहिँ अलि मिलाइ मिलाइ जस्तो लाग्यो। अनि तिमीलाई बाजा बजाउन आउँछ कि आउँदैन त?
आउँछ बाजा बजाउन आउँछ मलाई। कुन कुन बाजा बजाउन आउँछ मलाई? ताली बजाउन आउँछ, सिट्टी बजाउन आउँछ, अनि पात बजाउन आउँछ। ए हुन्छ नि।
भाइ यस्तो पाराले तिमीले यहाँ हामीलाई पुरस्कार दिन सक्दैनौ, तिमी जाऊ,
जित्नु है।
ठुलो कुरा नगरी जानुहोस् नि यार।
अहिले हेर्दा हेर्दा तिम्रो आँखा अगाडि पुरस्कार मैले
अहिले बस नि त, हामी यहाँ क्यालकुलेसन गर्नु परेन।
नगरी यिनीहरूभन्दा त म राम्रो गाउँछु नि, मलाई थाहा छ, देऊ न।
यसरी बजाउनु पर्छ हेर।
ए तिनमा पहिलो कुरो त मलाई तिमीहरू चारैजनाको खानदानकै अनुहार चित्त बुझिरहेको छैन। यत्रो खैजडी भजन लगाएर गाउँकै सबैभन्दा ठुलो मान्छेलाई चाहिँ बोलाइन छैन।
होइन चुन्नी, बाउले निम्तो गर्न पठाएको थियो क्या, म तेरो घर पछाडि पुगेर फ्याट्ट बिर्सेछु क्या। जे होस् ढिलै भए पनि आएछस् होइन, बस्न रमाइलो हान्नुपर्छ क्या। गाउँका रमाइला केटाहरू आएछन् होइन, पुरै स्वागत गर्नु पर्यो नि त यिनीहरूलाई।
मान्यो मान्यो मान नमान मस्त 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 सुन।
कस्तो खालको
बस न बस, टुसुक्क बस।
ए घर पनि मेरो है, फ्यामिली पनि मेरो, अब संस्कृति पनि खैँचडी पनि मेरै घरमा बजाए है। जस त युवा केटाहरूमध्ये त चाहिँ आइस, संस्कृति चाहिँ तैँले जगाउने भइस्।
अनि म है यो संस्कृति जोगाउन सानैदेखि लागि परेको पदार्थ हो,
ए ल यसलाई टिको लगाइदे, ल ल टिको लगाइदे।
बुझ्यौ? लगाइदे लगाइदे।
गाउँको रमाइलो केटाहरू त भर्खर आएछ हो, टिका टालो त यिनीहरूलाई पो हान्नुपर्छ त हो।
होइन यस्तो हो नि त, कहिले कहिले तिमीले के चालो लगाइदिएको?
एक टायर नि यो पुरा रकिङ स्टाइल हो क्या।
भयो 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 भयो, छोडिदियो भयो।
सुन्न सुन्न, कहाँ कहाँ हुनु के त, सुन सुन त, तर म होली खेल्न पाएन नि त।
अर्को
होलीको पनि यहाँ अक्षता पनि छ, अबिर पनि छ, पुरै क्या, पुरै लगा ल, पुरै लगा, पुरै लगा।
ए किटाणु
ह्याप्पी होली। ल तेरो अनुहार चाहिँ त्यत्तिकै गम्केको छ होइन, के गर्छ यो?
हरि हरि
के गम्किन अलिकति
लगाइदियो, त्यसलाई
ह्याप्पी होली, ह्याप्पी होली। ल ल
के गर्छ यो?
हरि हरि।
होइन सुनि, त्यो त समात होइन, पुरै दिने हो क्या, भाइरसको बेस्ट पसन्द है।
ल ल हाम्रो है जस्तो
यो सोटोले के गर्यो गर्यो क्या, गाउँको पुरै बुढापाखा जम्मा मात्रै गर्यो
मिलाएर तिमीहरूले हामीलाई बेला बेलामा गोदिराखे पनि यस्तो बेलामा चाहिँ काम लाग्नुपर्छ है। अब सुरु ल नाच है। अम्बरमाथि पटुकी, पटुकी माथि पटुकी, त्यसभित्र गनाउने पानी, पानी खाने नेपाली आसन जान्छन् बेगुनी, हो कि कान्छी तिम्रो सुनपानी। अब भजनको पालो।
होइन है। भजन सुन्दा सुन्दा पुरै घुमिसक्यो क्या, त्यही then त्यही दे त्यही दे त्यही ठिक छ।
अब त्यस्तो खालको भजन होइन नि त, रकिङ खालको भजन हो, रमाइलो हुन्छ होला।
ल ल ल ल ल हान्दे हान्दे
मानेलाई काटी बोरामा हाले खोलामा बगाउला। चटारे त किन उठेको?
हजुर, तैँले मेरो नाम किन ल्या त?
गीतमा बिचबिचमा आएको पो त।
त्यसो भन्न त नि।
बस बस बस। अब अर्को खालको भजन ल, रमाइलो भइरहेछ नि है।
बब्बाल भइरहेछ बब्बाल। अझ बाउलाई चाहिँ मिल्ने भए विष्णुमतीमै लगेर हाल्दै है।
ल ल ल, मानेको छोरो काले मोरो खोलामा बगाउला। नारायण
हजुर, किन तैँले मलाई किन बोलाएको त?
त किन उठेको?
मेरो नारायणको नाम नारायण हो के, किन बोलाएको तैँले?
गीतमा बिचबिचमा आएको पो त।
त्यसो भन्न त नि।
बस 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 है। मानेको छोरो काले मोरो खोलामा बगाउला। आम्मामामामामामामा, गाह्रो रहेछ हौ भजन गाउन। हेत्तेरी है, कस्तो रमाइलो भइरहेछ नि होइन? भाइरस देखिस् भजन होइन। अब अर्को खालको ल, मानेको बुढी पर्सी जस्तै छोरीलाई उडाउला।
हजुर,
फेरि हजुर बच्चा
फेरि बोलायो नि तैँले?
गीतमा बिचबिचमा आएको चिज हो। मानेको बुढी पर्सी जस्तै छोरीलाई उडाउला, छोरीलाई उडाउला, छोरीलाई उडाउला, छोरीलाई उडाउला। योभन्दा बढी कामे भन्नु त म त झाँक्री भएर निस्किन्छु होला हौ। रमाइलो भइरहेछ नि कि कस्तो लागिरहेछ माने?
आफ्नो संस्कृतिलाई जगेर्ना गर्नु कता हो कता, रक स्टाइलले गाउने होइन त। त यहाँ जा, त यहाँ जा।
माने
त चाहिँ आफ्नो संस्कृतिलाई जगेर्ना गर्नु कता हो कता हो, अर्काको संस्कृतिलाई रक स्टाइलले नाच्ने होइन। तँलाई पनि यहाँ जा, तँलाई पनि के छैन होइन।
ए होइन है बाउ,
त कहाँ त पनि आफूलाई चाहिँ नमारेर आयो।
आसाङ ज्यासाङ पारेर बुढो खासै नराम्रो पनि गएको होइन है, त्यो बिचबिचमा कता कता यसो शब्द त बिगारेको नि।
भने कति रमाइलो भइरहेको थियो, यी बालाई खालि संस्कृति संस्कृति कहीँ नभएको।
ए अलिकति शब्द बिगारेको होइन त्यसले। आफ्नो संस्कृतिलाई जगेर्ना गर्नु कता हो कता, आफ्नो संस्कृतिलाई पनि भुलेर रक स्टाइलले के गरे त्यो, के गरे? भित्र जा तिमीहरू।
कस्तो रमाइलो भइरहेको थियो, खालि संस्कृति संस्कृति।
ए भयो होइन, तँलाई रक
तेरिका बिहे गर्ने सोख पुरा नहुने भयो, के गर्ने?
बिहे नभएर यहाँ fantastic people 35 kg people भइसक्यो। गाउँलेहरूले मलाई नै गर्छन्। भेडु बुढाले मलाई समेत भान्जी नदिएर इतिहासै भुल गर्दैछ। के गरेर पट्याउने? आइज भाइ, साध्य भाइ, साध्य भाइ, साध्य। पार लाग्दैन कि क्या हो? I am very fantastic people. ढेँडो बुढा,
के हो केटा?
पहिलो कुरो त मलाई तिम्रो अनुहारै चित्त बुझिरहेको छैन है। दोस्रो कुरो I am very fantastic people, मलाई तिम्रो भान्जी है साह्रै मन पर्यो। लभ नै नपरी उसको मायामा पागल हुन आँटिसक्यो है। यसो कुरो मिलाएर बिहे गराइदिने बन्दोबस्त मिलाउन सक्छौ?
मेरो भान्जी बिहे गरेर तँलाई नै दिनुपर्छ भन्ने तँसँग त्यस्तो खास के छ त केटा?
छ नि, बुद्धि छ, अनुहार छ, टिलिक्कै टल्किने है। त्यही माथि यो फोकोले त सुनमाथि सुगन्ध थपिदिएको छ, के छैन?
तेरो सबै कुरा निहाल्दा खासै भान्जी दिने इच्छा चाहिँ जागेन केटा।
अब त दिन्छ नि ढेँडो बुढा।
होइन त केटा?
अनि अब चाहिँ बुढो लाइनमा आयो।
अब यसलाई यत्तिकै चपाउने कुरो त आएन, कट्याक कुटुक पारेर बस केटा।
भनेपछि भान्जी कन्फर्म दिन्छौ, मेरो बिहा हुने भयो होइन त?
लगभग हुने भयो केटा। अनि त्यो भाले चाहिँ कहाँ चोरेर ल्याइस् त केटा?
कहाँबाट चोरेर ल्याउनु? 2-2 हजार रुपियाँ हालेर किनेर ल्याएको। चुप लाग ढेँडो बुढा। ए तेरिका, तिम्रो लागि त म ज्यानै दिन तयार छु नि, तिमी भान्जी देऊ न।
दिए केटा दिए, यसलाई भुट केटा।
अरे तातेछ तातेछ। पहिलो कुरो त मलाई यो भालेको अनुहारै चित्त बुझिरहेको छैन। दोस्रो कुरो I am very fantastic people है। अब के गर्छस् त भाइ, तेरो जिन्दगी नसिद्धिकन मेरो जिन्दगी नबन्ने भयो त।
होइन ए केटा, यसको अनुहार हेर्दा त साह्रै माया लाग्यो। यो नकाटी पकाउने व्यवस्था छैन त केटा?
ए खोइ मलाई थाहा भएन।